नमस्ते सर म्यामहरू, अहिले चाहिँ विष्णु पौडेलको आगमन सँगसँगै तपाईँको नेप्सेले चाहिँ 2200 तोड्न सफल भएको छ र नेप्सेले 2200 तोडे सँगसँगै नेप्से चाहिँ अहिले 2400 को एरियामा जाँदैछ भने नेप्से अहिले 2400मा पुगेपछि अहिले मार्केटमा चाहिँ तपाईँको लो क्याप कम्पनीहरू चल्न छोडेर अहिले चाहिँ सस्ता सस्ता हाइड्रोहरूको चाहिँ भाउ बढिरहेको छ। यदि हामीले तपाईँको हाइड्रोलाई चाहिँ विकली लेभलमा लगाएर हेर्छौँ भने हाइड्रोले चाहिँ 2791 को रेजिस्टेन्स चाहिँ तोड्न सफल भएको छ र हाइड्रो चाहिँ अब तपाईँको चाहिँ 3610 को एरियामा पुग्दैछ। त्यही भएको कारणले अब हाइड्रो चाहिँ 3610 को एरियामा पुग्दाखेरि र अहिले चाहिँ लगानीकर्ताहरूले चाहिँ लो क्याप हाइड्रो पावरमा चाहिँ एकदमै आँखा लगाइरहेको कारणले चाहिँ र सबभन्दा धेरै भोल्युम नै लो क्याप भोल्युममा आइरहेको कारणले र मार्केटमा चाहिँ अहिले लो क्याप भोल्युममा ट्रेन्ड देखिएको छ र मार्केटको रुल भनेकै ट्रेन्ड is the friend भन्ने छ। जता ट्रेन्ड देखिन्छ हामी पनि त्यही कम्पनीमा लगानी लाउनु पर्ने भएको कारणले मैले चाहिँ यस भिडियोमा चाहिँ तपाईँको हाइड्रो सेक्टरका चाहिँ 6-7वटा चाहिँ एकदमै सस्ता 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 हाइड्रो पावर कम्पनीहरूको बारेमा चाहिँ भिडियोहरू बनाएको छु है त। ल भिडियोको सुरुवात गरौँ। तपाईँको अब हाइड्रो पावरले चाहिँ तपाईँको चाहिँ अब 3600 को तोड्ने बेलामा यिनी हाइड्रो पावर कम्पनीहरू पनि डबल हुन सक्ने सम्भावना पनि रहेका छन् र भिडियोको सुरुवात गरौँ है त। भिडियोको लागि चाहिँ हामीले चुक्कु ल्याबमा जाँदैछौँ। चुक्कु ल्याबमा चाहिँ यहाँनिर चाहिँ तपाईँले चाहिँ सबभन्दा क्लोजिङ प्राइसको हिसाबमा लाउनु भयो भने यहाँनिर चाहिँ आजको मूल्य अनुसार तपाईँको 7 महिना 17 गतेको इङ्ग्लिस तारिक है, इङ्ग्लिस 7/17 को सबभन्दा सस्ता कम्पनीहरू भेट्न सक्नुहुन्छ। सबभन्दा पहिलो एक नम्बरको सस्तो company NHPC national hydro power company limited रहेको छ। यो कम्पनीको बन्द क्लोजिङ मूल्य भनेको तपाईँको चाहिँ 177 रुपियाँ रहेको छ भने थर्ड क्वार्टर रिपोर्ट अनुसार यो कम्पनीको चाहिँ तपाईँको चाहिँ लिस्टेड सेयर चाहिँ 2 करोड 47 लाख रहेको छ भने यो मार्केटमा कारोबार हुने पनि 2 करोड 47 लाखै रहेको छ है त। यो कम्पनीको चाहिँ तपाईँको 177 रुपियाँ रहेको छ र यसको इपिएस चाहिँ पोजिटिभ रहेको छ, थोरै भए पनि इपिएस चाहिँ पोजिटिभै रहेको छ है त। त्यस पछाडि दोस्रो सबभन्दा सस्तो कम्पनी चाहिँ एकेजेसिएल आँखु खोला जलविद्युत कम्पनी लिमिटेड रहेको छ। यसको मूल्य चाहिँ 179 रहेको छ। अनि हजुरहरूले चाहिँ एचआइडिसिएल कहाँ छ सर भनेर सोध्नु होला है। एचआइडिसिएल चाहिँ हाम्रो चाहिँ हाइड्रो पावर कम्पनी अन्तर्गत चाहिँ लागु हुँदैन होइन। एचआइडिसिएल चाहिँ हाम्रो चाहिँ अर्को इन्भेस्टमेन्ट एचआइडिसिएल इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत आउँछ क्या हो जस्तो लाग्छ एचआइडिसिएल। त्यही भएको कारणले चाहिँ तपाईँको एचआइडिसिएल चाहिँ अहिले हाइड्रो पावर सेक्टर एचआइडिसिएल हाम्रो इन्भेस्टमेन्ट अन्तर्गत आउँछ है त। त्यही भएको कारणले एचआइडिसिएल चाहिँ हाम्रो चाहिँ अदर हाइड्रो पावर सेक्टरमा परेको छैन, त्यही भएर यसको मूल्यलाई चाहिँ यहाँनिर मैले राखेको छैन। त्यही भएको कारणले अरू अरू कम्पनीको बारेमा चाहिँ हामीले यस भिडियोमा हेर्दै जाऊँ है त। त्यसपछि हजुरहरूले चाहिँ अरू अरू सेक्टरको पनि सस्ता सस्ता कम्पनी, लो क्याप कम्पनी तिनीहरूको बारेमा भिडियो चाहिएको छ भने यही भिडियोको तल कमेन्ट गर्नुहोला। मैले चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने छु। ल भिडियोको फेरि कन्टिन्यू गरौँ है त। तपाईँको एकेजेसिएलको कुरा गर्ने हो भने यसको मूल्य पनि 179 रहेको छ। यसको चाहिँ 80 लाख कित्ता मार्केटमा लिस्टिङ भएको छ भने यसको नि 80 लाख कित्ता नै कारोबार हुन्छ। यसको पनि इपिएस चाहिँ पोजिटिभ रहेको छ, तर यो चाहिँ 80 लाख मात्र कित्ता भएको कारणले यसको प्राइस चाहिँ अहिले छिटै नै बढ्न सक्ने हामीले अनुमान लाउन सक्छौँ है त। मैले चाहिँ यहाँ 200 भन्दा पनि सस्तो कम्पनी भनिरहेको छु। 200मा त अहिले तपाईँको एक प्लेट चिकन मोमो पनि आउँदैन हेर्नुहोस्, त्यही भएर यिनीहरू चाहिँ मोमो भन्दा पनि सस्ता कम्पनी रहेका छन् है त। त्यसपछि तेस्रो नम्बरमा चाहिँ घलेम्दी हाइड्रो लिमिटेड GHL रहेको छ। यसको अहिलेको करेन्ट मूल्य भनेको चाहिँ 186 रहेको छ भने यो चाहिँ मार्केटमा चाहिँ तपाईँको चाहिँ 1.61 अरब 1 करोड 65 लाख चाहिँ लिस्टिङ रहेको छ र यसको पनि पुरै नै कारोबार हुन्छ। यसको यो चाहिँ 2 करोड रुपियाँ घाटामा रहेको छ, त्यसको कारणले यसको इपिएस चाहिँ नेगेटिभ रहेको छ है त। त्यस पछाडि अर्को सबभन्दा सस्तो हाइड्रो कम्पनीमा चाहिँ तपाईँको अप्पर रहेको छ। अप्परको चाहिँ तपाईँको चाहिँ 189.6 रुपियाँमा अन्तिम मूल्यमा कारोबार भएको रहेछ भने अप्परको चाहिँ 21 करोड कित्ता चाहिँ मार्केटमा लिस्टिङ भएको छ र अप्पर पनि तपाईँको चाहिँ घाटामा गएको कम्पनी छ। यसको चाहिँ तपाईँको -6 इपिएस रहेको छ भने यसको नेटवर्थ पनि 100 भन्दा चाहिँ सस्तो रहेको छ है त। यो चाहिँ धेरै नै हाई क्याप सप्लाई भएको कारणले यसमा चाहिँ लगानी लाउन अलिकति जोखिम रहेको देखिन्छ है त। त्यस पछाडि अर्को सबभन्दा सस्तो कम्पनी भनेको एसएचएचएल भनेको शिवश्री हाइड्रो पावर लिमिटेड रहेको छ। यस कम्पनीको चाहिँ मूल्य तपाईँको 194 रुपियाँ रहेको छ भने यस कम्पनीको चाहिँ तपाईँको मार्केटमा चाहिँ 1 करोड 48 लाख कित्ता चाहिँ लिस्टिङ रहेको छ र यसको पनि तपाईँको चाहिँ 22 करोड रुपियाँ घाटा रहेको छ। यसको इपिएस पनि -20 रहेको छ। ओहो, यसको नेटवर्थ त झन् जम्मा 25 रुपियाँ मात्र रहेको छ है त। त्यस पछाडि अर्को, त्यस पछाडि भन्दा नि सस्तो चाहिँ अर्को हाम्रो एकेपिएल रहेको छ। एकेपिएल भनेको चाहिँ तपाईँको कुन कम्पनी हो भन्दाखेरि अरुण काबेली पावर लिमिटेड रहेको छ। यसको चाहिँ ठ्याक्कै 200 रुपियाँ 1 पैसामा कारोबार भइरहेको छ। यसको चाहिँ मार्केटमा 3 करोड कित्ता रहेको छ भने यो पनि तपाईँको चाहिँ इपिएस नेगेटिभै रहेको छ है त। त्यस पछाडि AHPC Arun valley hydro power limited कम्पनीको चाहिँ तपाईँको 203 रुपियाँ मूल्य चलिरहेको छ भने त्यस पछाडि अर्को हाम्रो सिङ्गटी रहेको छ है त। सिङ्गटी SHEL Singati hydro limited रहेको छ। यसको चाहिँ 207 पुगेको छ। यो कम्पनी पनि तपाईँको अस्तिसम्म 150मा कारोबार भइरहेको थियो भने अहिले चाहिँ 50 अङ्कले बढेर 207मा पुगिसकेको छ। त्यही भएको कारणले यस्ता कम्पनीहरू तपाईँको सस्ता कम्पनीहरू चाहिँ बुल मार्केट आउँदाखेरि अलिअलि बढ्न सक्ने भएका कारणले लगानीकर्ताहरूले चाहिँ यस्तै सस्ता सस्ता कम्पनीमा हेरिरहेका छन् भने एसएचइएलमा चाहिँ आज चाहिँ यसको सर्वाधिक लगभग लगभग सर्वाधिकै भोल्युममा पर्न सफल भएको थियो भने यो पनि आजै सर्किट लेभलकै अङ्कले बढेको छ है त। त्यस पछाडि भनेको हाम्रो अपी रहेको छ है त। अप्पीको पनि तपाईँको चाहिँ मार्केट प्राइस चाहिँ अहिले चाहिँ 208 रुपियाँ रहेको छ भने यो कम्पनी चाहिँ तपाईँको यो कम्पनीको चाहिँ मार्केटमा 5 करोड 79 लाख किता चाहिँ सप्लाई रहेको छ। तर यो कम्पनी चाहिँ अरूहरू जस्तो चाहिँ नेगेटिभ चाहिँ छैन है। यसको चाहिँ इपिएस पोजिटिभै रहेको छ। यसको चाहिँ 4 रुपियाँ 25 पैसा हामीले इपिएस देख्न सक्छौँ भने यसको नेटवर्थ पनि 105 रुपियाँ रहेको छ है त। मैले चाहिँ तपाईँलाई चाहिँ यहाँनिर चाहिँ 1 2 3 4 5 6 7 8 9 अनि तपाईँको लास्टमा है त ल 10वटा लो क्याप कम्पनीको बारे सस्तो कम्पनीको बारेमा बताउँदैछु। त्यसपछि 10 नम्बरमा सबभन्दा सस्तो हाइड्रो पावर कम्पनी चाहिँ हाम्रो ऊर्जा रहेको छ। ऊर्जाको चाहिँ ऊर्जा हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड ऊर्जा रहेको छ। यसको चाहिँ तपाईँको मूल्य भनेको 213 रुपियाँ रहेको छ भने यसको चाहिँ मार्केटमा लगभग लगभग 99 लाख चाहिँ 99 लाख चाहिँ तपाईँको कित्ता रहेको छ भने यसको पनि तपाईँको चाहिँ 11 करोड घाटामा रहेको छ। यसको पनि इपिएस चाहिँ -11 रुपियाँ रहेको छ भने यसको नेटवर्थ पनि 100 रहेको छ है त। त्यही भएर तपाईँको मार्केटमा अहिले चाहिँ तपाईँको सबभन्दा सस्तो कम्पनीमा अलिकति राम्रो हिष्टपुष्ट कम्पनी चाहिँ मैले चाहिँ यहाँनिरबाट चाहिँ 10वटा सबभन्दा सस्तो कम्पनीको तुलना गर्ने हो भने यसमा चाहिँ अपी चाहिँ अलिकति राम्रो देखिएको छ। तपाईँको अपी चाहिँ 5 करोड कित्ता सप्लाई चाहिँ अलिकति धेरै भए तापनि यसको चाहिँ इपिएस पनि पोजिटिभ र नेटवर्थ पनि पोजिटिभ भएको कारणले चाहिँ यदि तपाईँको 1-2 महिना तपाईँको 1 वर्षसम्म नै मार्केट चाहिँ बुलिस र्याली नसमाते पनि यसको चाहिँ डिभिडेन्ड पनि खान सक्ने भएका कारणले लो क्याप कम्पनीमा चाहिँ मैले चाहिँ अप्पीलाई चाहिँ एकदम उत्कृष्ट नम्बर 1 नम्बरमा चाहिँ मैले अप्पीलाई राख्न चाहन्छु भने त्यस पछाडि अरू अरू कम्पनी कित्ताको हिसाबले दोस्रोमा चाहिँ हामीले एकेजेसिएल, त्यसपछि तेस्रोमा ऊर्जाहरूलाई राख्न सक्छौँ भने तर अहिले मार्केटमा चाहिँ एसएचइएल जस्तो कम्पनीमा ट्रेन्ड आइरहेको कारणले हजुरहरूले चाहिँ यी 10वटा कम्पनीमध्ये कुनै एक लो क्याप कम्पनीमा चाहिँ आफ्नो पोर्टफोलियोको 2-4% चाहिँ लगाउन सक्नुहुन्छ है त। भनेको यदि तपाईँसँग 100 रुपियाँ लगानी गर्नु छ भने अब यी कम्पनीमा चाहिँ 5-10 रुपियाँ जति लगानी लाएर राख्नु होला, ताकि तपाईँको मार्केटमा सबै सेक्टर हाइड्रो सेक्टर बढ्दाखेरि यी कम्पनीहरू पनि बढेको देख्न सकौँ भने तपाईँको लो क्याप एकदमै सस्तो मूल्यमा रहेको अहिलेको हाइड्रो कम्पनीमा लगानी लाउने हो भने अपी चाहिँ एकदमै राम्रो देखिएको छ। यो चाहिँ तपाईँको फन्डामेन्टली राम्रो देखिएको छ है त। टेक्निकल्ली चाहिँ तपाईँको यिनीहरूमा मुभ चाहिँ आइरहेको छ, यिनीहरू चाहिँ टेक्निकल र फन्डामेन्टली नै अपी चाहिँ राम्रो देखिएको छ। यो चाहिँ यो केवल एजुकेसनल पर्पोजको लागि बनाएको भिडियो हो है। त्यही भएर यस भिडियोको आधारमा चाहिँ हजुरहरूले चाहिँ बाई सेल नगर्नु होला। तर अहिले तपाईँको सबभन्दा सस्तो हाइड्रो पावरको कम्पनीहरूको एनालाइसिस, टप 10 कम्पनीको एनालाइसिस गर्दाखेरि तपाईँको यसमा चाहिँ अपी पर्न सफल भएको छ भने यसमा चाहिँ मैले चाहिँ एचआइडिसिएलहरू जस्ता कम्पनीहरू लिएको छैन, किनकि तिनीहरू चाहिँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको कारणले तपाईँको हाइड्रो सेक्टरमा चाहिँ सबभन्दा सस्तो फन्डामेन्टली पनि राम्रो रूपमा चाहिँ अपी देखिएको छ। त्यसैले मैले चाहिँ अप्पीलाई चाहिँ हजुरहरूले चाहिँ वाच लिस्टमा एड गर्न सक्नुहुन्छ भन्ने है यो भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र हजुरहरूलाई चाहिँ यस्तै अरू अरू पनि तपाईँको चाहिँ टप 10 लो क्याप कम्पनीहरू अरू अरू पनि सेक्टरको जस्तै सस्तो कम्पनी, लो क्याप कम्पनी, ब्याङ्कहरूको अरू अरू सेक्टरको पनि चाहिएको छ भने कुन सेक्टरको चाहिएको छ, लो क्यापवाला चाहिएको कि सस्तोवाला चाहिएको हजुरहरूले चाहिँ भिडियोमा कमेन्ट गर्नुहोला। मैले चाहिँ हजुरहरूको चाहिँ रिप्लाई दिने कोसिस गर्दैछु। यति भन्दै यो भिडियो यही अन्त्य गर्न चाहन्छु। ल बुलिस मार्केट छ, सबैलाई एकदम शुभकामना। बुलिस मार्केटमा ट्रेड गर्दै पैसा कमाउँदै गर्नुहोला है त। हस्, thank you, bye.